आफ्नो श्रीमान सागरलाई जेलबाट छुट्याएर लिएर आएकै बेला यता घरमा भने आफ्नो देवर र आफ्नो सासु आमा भने कोठामा ताला चाबी लगाएर बाहिर निस्किरहेका हुन्छन् र त्यही क्रममा बाहिर अब धेरै समयसम्म सागर अनि श्याम दाजु कान्छी तिनजना बाहिर बस्नुपर्ने बाध्य भयो। त्यही क्रममा कान्छीले भनिरहेकी हुन्छन्, सन्तोषलाई फोन गर्नुहोस् न त भनेर भनिसकेपछि सागरले सन्तोषलाई श्याम दाजुको मोबाइलबाट फोन गरिरहेका हुन्छन्, होइन तिमीहरू कहाँ छौ र किन यो ढोका बन्द गरेर तिमीहरू घर बाहिर निस्केको, चाँडै आऊ भनेर सागरले आफ्नो भाइ कान्छा सन्तोषलाई भनिसकेपछि हस् दाजु तपाईँ घर आइपुग्नुभयो र जेलबाट निस्किसक्नुभयो भनेर हामी चाँडै नै आउँछौँ आमा र म तपाईँलाई भेट्नको लागि भनेर भनिसकेपछि घरमा आइपुग्दाखेरि सागर र श्याम दाजु उभिरहेको अवस्थामा भेटिरहेका हुन्छन्। आखिर तपाईँलाई यसरी जेल गइसकिसकेपछि भाउजूले पनि तपाईँलाई साथ सपोर्ट र तपाईँलाई डिभोर्स समेत गर्नुभयो र भाउजूले मलाई भन्नुभएको थियो तिम्रो दाजुलाई मैले कानुनी रूपमा डिभोर्स गरिसकेँ, अब तिमीहरूको र हाम्रो सम्बन्ध केही रहेन भनेर मलाई भन्नुभयो भन्दै कान्छीले भनेका कुराहरू सुनाइरहेका हुन्छन्। त्यही क्रममा सागरले भनिरहेका हुन्छन्, बास म जेल गएको अवस्थामा तिमीहरूले मलाई कुनै पनि ख्याल वास्ता गरेनौ र तिम्रो भाउजूले कति दुःख कष्ट र सहेर मलाई जेलबाट मुक्त गरेको छ तिमीहरूलाई याद छ भनेर भनिरहेका हुन्छन्। आखिर कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि अनेक दुःख कष्टहरू सहेर आफ्नो श्रीमान सागरलाई छुट्याएर लिएर आएको कुराहरू भने सोचिरहेका हुँदैनन् र आखिर कान्छा सन्तोष पनि पहिला आफ्नो भाउजूको पक्षमा बोलिरहने मान्छे, तर एक्कासी आफ्नो भाउजूको फोन आइसकिसकेपछि आफ्नो भाउजूलाई विश्वास गर्न छोडिसकेका थिए। त्यही क्रममा ती कुराहरू सुनाउँदाखेरि सागरले भनिरहेका हुन्छन्, जे गर्यो तिम्रो भाउजूले मेरै लागि गर्यो, मेरो लागि गरिसकेपछि तिम्रो भाउजूले मलाई अहिले जेलबाट मलाई छुट्याएर लिएर आएकी हुन्, तिम्रो भाउजू नभएको भए मैले आजीवन जेल जीवन बिताउनु पर्ने थियो, तर तिमीहरूले के तिम्रो भाउजूलाई साथ दिन त कता हो कता, तिमीहरूले उल्टै तिम्रो भाउजूलाई नै नराम्रो सोचिरहेका छौ होइन। अब आइन्दा हामी यो घर छोडेर हामी जाँदैछौँ, तिमीहरूबाट टाढा जाँदैछौँ र तिमीहरू मेरो लागि मरिसक्यौ र तिमीहरूको लागि म पनि मरिसकेँ, अब हामी टाढा जान्छौँ यो घर छोडेर भनेर सागरले भनिरहेका हुन्छन् भने सन्तोषले भनिरहेका हुन्छन्, होइन तपाईँहरू नजानुहोस्, हामी आमा र म हामी निस्केर जान्छौँ भनेर निस्केर जान खोज्दाखेरि कान्छीले रोकिरहेकी हुन्छन्। कान्छा सन्तोष तिमीहरू नजाऊ यस्तो राति अवस्थामा, भोलि बिहानै हामी निस्केर गइहाल्छौँ भनेर कान्छीले भनिरहेकी हुन्छन्। तिमीले जे सोच्यौ त्यो ठिकै छ, आफ्नो मनलाई चाहिँ सुधार्ने गर्नु, आफ्नो सत्य आफ्नो स्वच्छ मन सोच्ने गर्ने बानी बसाल्नु भनेर कान्छीले सम्झाइरहेकी हुन्छन्। र उता श्याम दाजुले भने भनिरहेका हुन्छन्, कान्छीले यति दुःख कष्ट र आफूलाई नराम्रो व्यवहार गर्नेलाई समेत यति राम्रो र यति सहज तरिकाले सम्झाउने भावना भएकी कान्छीलाई किन यति धेरै नराम्रो सोचिरहेका छन् त भनेर श्याम दाजुले पनि मनमा नै सोचिरहेका हुन्छन्। र आखिर श्याम दाजुले आफ्नो बहिनी सरह र धेरै सागरलाई छुट्याउनको लागि साथ सहयोग गरिरहने र उता मित दाजुलाई समेत साथ सहयोग गर्दा गर्दै आफ्नो आमालाई भिरबाट आफ्नै श्रीमती र दिदीहरू मिलेर भिरबाट लडाएर मारिदिएपछि आफ्नो आमाको क्रियाको लागि बसिरहेका हुन्छन्। त्यही क्रममा ती कान्छीको मित दाजुलाई समेत आफ्नै श्रीमती र जेठी सासू र साली नानीहरूले अनेक दुःख षड्यन्त्रपूर्वक ती सारा सम्पत्ति आफ्नो नाममा बनाउने कोसिस गरिरहेका हुन्छन्। तर त्यो कुराहरू भने ती कान्छीको मित दाजुलाई भने अहिलेसम्म राम्रोसँग थाहा भइरहेको हुँदैन, तर किन यो सोचिरहेका छन् त। अब कान्छीले त्यो कुराहरू गरिरहेको सबै भोइस रेकर्डहरू गरिरहेकी हुन्छन्। सागर र कान्छी त्यहाँ पुगेपछि अब मलाई पैसा दिनुहोस् भन्दै आफ्नो ती कान्छीको मित दाजुको सालीले आफ्नो दिदीलाई मागिरहेको र यो सबै कुरा कसैलाई पनि थाहा नदिनु, भिरबाट हामीले लडाएर मारेको कुराहरू कसैले नसुनाउनु, मलाई डर लागिरहेको छ, अहिले यो कुराहरू नगर भनेर भनिरहेको कुराहरू कान्छीले सबै मोबाइलमा रेकर्ड गरिरहेकी हुन्छन् भने अब कान्छीको मित दाजुले आफ्नो श्रीमती र जेठी सासू र साली नानी र आफ्नो सालो भनाउँदाहरूलाई अब कस्तो व्यवहार गर्छन् होला। तर कान्छीले यो सबै कुराहरू सुनाइसकिसकेपछि कान्छीको मित दाजुले पक्कै पनि आफ्नो श्रीमती लगायत श्रीमतीको परिवारहरूलाई पक्कै पनि तुरुन्त कारबाही गर्छन् होला। त्यो थाहा पाउनको लागि हामीले अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो र मैले वाचन गर्ने प्रयास गरेको र मैले वाचन गरेको कस्तो लाग्यो, लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरेर।